ठाउँ पऱ्यो यसो ढुट्याएको छ।
हलेसीकोले मलाई चाहिँ सुँगुर पाल्नमा नसुस्ता हुने रहेछ। मैले 2 महिनामा 4वटा काटेँ नि।
त्यो अर्कोले बजार हिँडेको पनि अब ढाड खुस्काएर मार्छ अनि भइस बजार मजै लाग्यो।
पक्रिनु खोजी कुदेको ढुङ्गा त सुइँ हानेको ढाडमा लाग्नु हुन्छ क्या त।
मृग मार्ने मान्छेले ढुङ्गाले तैँले हान्नु त ढुङ्गा कति माऱ्यो त हिमामै खाले।
बिहान चारो दिए भन्नुहोस् भनेर बुढीले गरेर चारो दिनु जाँदा पाखा लगाएर रिपराएको छ पछाडिको त नहिँड्ने अगाडिको मात्रै हिँड्ने हौ।
भनेर म चाहिँ माया लागेको थियो। अनि यहाँबाट सेक्छ सेक्छ सकेन। अनि म आइपुगेको थिएँ त्यहाँ यत्रो सुँगुर मजाको न मजाको बल्ल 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 पक्रेर टिप्दै पछाएको क्या झुन्साएर गाँठो त्यो पछाएपछि टिप्दै पछाएको अब भरे झुन्सार नसक्ने बेला गलाएर पनि पेरोको भालुलाई चाहिँ खेदेको सुँगुर रिस आएको छ।
त्यो ढुङ्गा लिएर जानु त
ढुङ्गाले त्यसो गतिलो ढुङ्गाले ढुङ्गा गतिलो हान्ने हो केटा। त्यो सानोमा मभन्दा धेरै हान्ने हौ। नाङ्गै उसको खुट्टाहरू जम्मै नाङ्गै लडिन्जेल हान्ने, मभन्दा टाढो ढुङ्गा हान्ने क्या यसले त।
सुँगुर अलिकति लागेको जस्तो लागेको थियो, त्यो हिच्चा भइगएको छ क्या।
म के हालौँ त?
ल हालौँ हामी त्यो हालौँ।
यो पनि अलिक मसिन मसिन पिस बनाउनु पऱ्यो, पुगेन हौ।
यो कलेजो कसले बनाएको? कति पिस बनाएको?
अब तिहारमा कहिले देउसी खेल्नु पहिला फेरि एक दिन त खेल्नुपर्छ।
अनि अझै भिनाले
हँ?
तिहारमा देउसी एक दिन त खेल्नुपर्छ, कहिले खेल्नु पर्ने?
4:30मा फोन गरेको थियो, सन्तोषलाई फोन गरेर अलिक ढिलो भयो।
यो गर्नु बाँकी छ नि यो। हो त्यो बाँकी छ।
सन्तोषले फोन गर्यो भने
हो त्यो ढुट्याङ बाँकी छ।
अब सबिनामपाहरू पनि आउँछ नि तिहारमा त।
सानो त्यो ढुट्याङ हान्नुपर्छ।
म मात्रै आएर म काम गर्ने मात्रै मात्रै सन्तोषले किरिङ काम।
जान्नेहरू पनि उयो हो।
कति बजी साइला हेर।
ओला त पत्ता लगायो, यत्रो छ के गर्छ यत्रो छ।
कहाँ रहेछ हौ, मलाई भन्नु नि।
ए त्यो तिम्रो सक्रो त्यो काट्यौ न क्या माथि टुप्पामा चाहिँ त्यो
हिजो एउटा गरेको बिच्केको अरे बिहानै हिँडेको अरे।
अरिङ्गल मान्छेले के साह्रो गर्छ भने।
भन 60वटा चिलो भन्न तिनीहरूले पुरा 60वटा अरिङ्गलले त्यो भनाइ मात्रै 60वटा चिलो त मरिहाल्छ नि कालो अरिङ्गल।
मऱ्यो त
मरिँदैछ खुद म यहीँ छु अहिले, घावै छ मेरो 42वटा।
के कोतवाल पो नाम लेखिरहेको
मलाई केही भन नि।
नरे 18वटा कि 19वटा चिल्दाखेरि 3 दिन थला परेको थियो। अनि
होइन, यस्तो अरे हौ, यो होइन बिक्री यस्तो हुँदैन अरे क्या।
राजेन्द्र थाहा छ नि, नरेलाई पनि निकैले चिलाएको नि त हामीले होइन।
मिलाएको
म त अरिङ्गल काटेको ठाउँमा
घाँटी लगाएको
म त कसम पनि नला यो र म रातो अरिङ्गल पोल्दाखेरि पनि बल्ल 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 बसेर त्यतिखेर निकै गाँठ थियो। 3 मास जतिको अग्लो छ तर त्यतै जम्मै यो भरि मासु चिरेर त्यो चिल्छ र चिल्न चिरेन। राम राम यति डर लाग्यो होइन। अरिङ्गल नखाने भनेको
अब दुईटाले त मलाई त मार्ने त विचारै गरेको, तर म रात कालो कि रातो रातो भनेर आधा रातमा मलाई झन्
हामी नि झन्डै मऱ्यौँ। फेरि पूजामा त जहिले पनि ज्याकेट लगाउने, म त ज्याकेट बिना गएको थिएँ, मलाई त एकपल्ट भ्याइदिएको। त्यो 5 किलो जति ढुङ्गा लगाएर हात फाइल गोजी गोजीमा बोकेर त जाने हान्छ त अलिअलि ज्ञान रहेछ
फाइल चाहिँ अरिङ्गललाई क्या आफूलाई भयो?
आफूलाई नि। त्यो भरेर घुमाएर काट्यो कुहिरोभन्दा बढी त्यो कुहिरोभन्दा बढी त माछा त भाग्यो।
स्याउ के हो स्याउ मात्रै अरिङ्गल खोज्नु स्याउ बरु खेल्छ नि अरिङ्गल।
यो साला झप झप एउटा भाँचिरहेको छ, भाग्दा भाग्दा चिनी हाल्यो।
त्यो त निकै ठुलो पनि हो।
धेरै ठुलो कसले खायो कि त्यति गएको नि
त्यो क्यामेरा त पुग्यो नि त हौ सबैलाई मार्ने।
मारिन्छ होइन।
पछाडि पुगेन।
पूजामा अस्ति फेरि अरिङ्गल खोज्नु जानु भन्यो। अब उसले त अब हाम्रो पारा त्यो उसले नखाने, मलाई खुवाएर फेरि एक बोतल मेरो बोक्नु लगा। अनि रुख हेर्छौँ भए पो त हामी
होइन कहिले त भुइँमा भेटिन्छ नि त। नभए के काम भुइँमा भेटेर
के पानी
भरे त्यो रुखियाहरूले खाएको छ त्यो बाटो अरिङ्गल।
ल्याउने
ती बाटो पनि नदेख्ने हामी।
लम्फा दाइ
यहाँबाट सानो खोलेको छ भए त फेरि हिम्मत त्यतिमा आउनु
जङ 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 काम काम नगरे बुढा।
गएर बन्चुलाई डम्की डम हान्दा पनि झरेन अरे। अनि गएर त ऊसम्म गयो भन्थ्यो।
गोनुसँग गोनु र मैले तिनमा गएको मैले पोल्न दाइ म त कहिले सोच्नु म त्यहाँ त गरेर बनै गुन्थ्यो क्या।
सानो काटेर काटेन फेरि सानो काटेको।
मलाई चाहिँ सक्क भनेर खुट्टाले काम गर्छ बाबु, हल्लिएको हल्लिएको हल्लियो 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 थर र भोर त।
म
आशा पोलेको छैन, मलाई डर। यसले पोल्दाखेरि जम्मै जिउभरि मेरो माउ खन्यो, त्यो पोलेर झरेको।
रुखबाट झऱ्यो यति गाह्रो, यत्रो पाना 13 पाना थियो, 13वटा थियो।
अरिङ्गल यसपाला जति कुनै ठाउँमा थिएन जस्तो लाग्यो।
तीन भाग।
हाम्रो समीरले पनि 13 गोला पोल्यो घाटो।
अस्ति बोसेको थिएन सायद।
बोसो पुग्छ क्या एक एउटा सबै।
एउटा कालो निकै यत्रो छ तर साउ उठ्दैन। फेरि अब त्यो निकै जान चाहिन्छ।
होइन,
फोस्यो भयो अब कालो।
सानो छ।
अब त सबै खोसिहाल्यो नि त।
त्यत्रो काट्दै थियो।
होइन, खोसिँदैन।
अब त चोर्नेलाई भयो।
होइन, कार्तिक 22सम्म हुन्छ है। अनि
त्यो दुई घरमा मात्रै काम दिन्छ, त्यो धेरै घरमा काम दिँदैन क्या।
तर त्यो धेरै दुःख गरिसकेपछि त्यो सानो आउँदैन।
त्यो दुई घरमा मात्रै हुन्छ क्या, अब त धेरै हुँदैन त्यो।
हामीले त्यो कार्तिकमा काटेको हौ हाम्रो त्यो, म त्यसरी रातो हो।
त्यो त रातो काटेको नि होइन?
कालो यतिखेर कालो त तर ठुलो भए चाहिँ काट्नु भनेको सानो त्यसै बाल्टी जत्रो त।
तर रुखमा चाहिँ शुल्क हान्नुपर्ने धेरै र मात्रै पस्न सजिलो सक्थ्यो, तर त्यो छाती खातकुत जान्छ नि त, टुप्पामा
म सकिहाल्छु नि। छाती त नि, छातीको र डराएर त कहाँ हुन्छ?
होइन, रात चाहिँ समिने पनि बाउ जस्तै ठुल्ठुलो रुखमा चढ्ने हौ घाँस।
तिनीहरूको त अहिले उमेर छ नि त, चढिहाल्छ नि।
यसले पनि निकैवटा काट्यो अरे, म घरमा नभएको बेला यसले काटेर त मैले खाइनँ, म चिन।
यसलाई लगेर मजाले कडाएँ मैले पनि थालामा।
चिराइ।
त्यो देखेर कि यो थाला त दुई
कहाँको त्यो छ, यहाँको छाला, यहाँको छाला, यहाँको छाला, सबै गयो नि।
म गएँ गएँ, फेरि यसले पुल्ठा बोकेको थियो पछाडि, म मात्रै के गर्ने?
कान्छ। उताको पेन्ट पल्लो पल्लो सुर्काउ उकालो।
अङ्कलको त्यसमा क्या अङ्कल तल। तपाईँको त्यसमा।
अँ।
मेसे मुनि।
ए।
फेरि त्यो जान्थ्यो कि टर्निङ पऱ्यो क्या, घुमेको।
हो।
घुमेको पनि झन्डै खुसी।
बुढाको त्यो हाँगा बेसरी भन्नु भने तपाईँ घाँस काट्दाखेरि मार्न खाने मन लुक्यो। अनि तपाईँ खेतदेखि कुलोदेखि उकालो लाग्नुभयो, बुढा बाङ्गे।
ए कराएँ है।
म यसो हेर्न आएको, देखिँदैन, राखिदिनु।
चढ्नु म
होइन, माथि पुगेपछि ओह्रालो हेर्दा डर लाग्नु पर्ने नि त, डराउने मान्छे।
नलाग्ने, चढ्नै नसक्ने क्या म। त्यो भने आउनु हो।
हजुर, म आएको हौ, उहाँ मेरो भएको।
त्यो भन्दा त गाडी त्यो त अति अति सजिलो, सिकार खेल्नु, बन्दुक लिएर सिकार खेल्नु।
कति एक धारी भेना
कसैलाई हामी पठाइदिनु।
कि लेखा कति हो?
बिसौली हो, बिसौली।
त्यही भएर मैले सोधेको भनेको है।
अन्दाजले
बिसौली हाल्नु।
उब्रिँदा धेरै खाने, नपुग्दा थोरै खाने, हाम्रो चलन छ, चलनै छ।
हाम्रो त पैसो पो छ त केलाल भाइ।
ठिक छ भेना, राम्रो हो यो कुरा चाहिँ, राम्रो।
पैँचो लगाएको।
यो चाहिँ राम्रो है यो।
केटाहरूसँग त्यो पबिना बर्ख त भोजै जस्तो खाइयो, तर मासु चाहिँ भुटेर खाइएन पबिना।
सुरु गरेर
यो डम्बरेको पनि काठमाडौँबाट पनि।
मेरो दुइटै जेठीले विदेशमा हेरेर रहेछ।
पेज भनेको एउटा यो पेजै हो।
अनि त्यो त्यसमा पनि पैसा कमाउँछ?
एउटा फेसबुक पेज, त्यसबाट पनि पैसा चाहिँ कमाउँछ त भन्दैछ भन्न चाहिँ।
भेना नमस्ते हजुर।
अनि ल ल ल लभको माध्यममा युट्युब होइन, म पेज फेसबुक चलाउँछु भन्थ्यो।
यो अस्ति दसैँको जस्तै भयो, त्यो जति पनि भएन।
ज्यान त ठुलो छ तर मासु रहेन।
होइन दाइ, ज्यान पनि खासै ठुलो होइन है।
यसको ज्यान
लडेपछि देखेको।
यसको ज्यान मेरै जस्तो हो क्या, स्याफ्लेकेको मेरो जस्तो स्याफ्लेकेको।
म त लड्दाखेरि देखेको, छाला त त्यही हो अनि।
यसलाई 50,000।
तपाईँले कुरा गर्नु भएको थियो तर हेमा फाइदा होइन उसले।
अनि 50,000 भन्यो, अनि हामीले भन्यो होइन नानी हुन्छ हुन्छ 50,000, तर तैँले यो माउ चाहिँ नासेर अनि एउटा उहाँले
आइस केटा?
साउजा उठ्छ हेमा बाबा, त्यो मल बनायो नि त।
डल्ले दुःख
त्यो पुरानो नभए 45,000 मल काटेर पानी सिद्धु त 3 महिनासम्म चाहिँ पुग्नु सक्छ है, त्यहाँबाट त सक्दैन भने 75 हान्यो भने म छक्क परेँ।
नपुग्नु हाल्नु
कुनै थोरै भएपछि त्यसरी हुन्छ।
त्यो पहिला राखेर आएको त धेरै पैसादेखि लग्छ काँडो हुन्छ।
त्यो त त्यो त हामी त्यही त्यसमा फसिएर त नाठो बुढी भइसक्यो परेर।
73,000।
लाइटर पनि दिनु।
तिहारलाई के गर्नु पर्ने हेर्नु त, अफर त धेरै ठाउँबाट आयो।
खै हजुर, भैँसी जहाँ पनि
छ भन्ने भने
भैँसी साह्रै सस्तो छ दिन थाल्यो। हेर्नु न, 50 धानीको भैँसीलाई 55,000 भन्छ।
अब भैँसी चाहिँ
विमलले चाहिँ
सबै सबै
त्यहाँ धेरै हालेको।
हजुर। यहाँ त हामी लाग्यो।
फोन पनि गरेको
बाँसुटी